हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज विशेष गरी असोज 1 गते विश्वकर्मा पूजाको दिन, जति पनि सवारी साधनहरू छ, हात हतियार औजारहरू जति छ, आजको दिन चाहिँ फलामबाट बनेका हरेक धातुहरूबाट बनेका चाहिँ सरसामानहरूलाई देखि अब यातायातहरू हरेक पूजाहरू गर्ने काम गरिन्छ। विश्वकर्मा पूजाको दिन सबैलाई शुभकामना छ। र त्यसै गरी आज नजिकैको एउटा ड्राइभिङ सेन्टरमा चाहिँ मलाई इन्भाइट भएको छ र म त्यो ठाउँमा गएर केही भिडियोहरू बनाउँछु। इन्भाइट भएको ठाउँमा गएर र त्यहाँ प्रसादको लागि भनेर इन्भाइट भएको हो मलाई, र म त्यहाँ जान्छु, केही भिडियोहरू बनाउँछु। साथीहरू अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला है त।
आउनुहोस् यता, पूजापाठ हुँदैछ यो। हेलमेट त्यो स्कुटी माथि राख्नु। एकदम लु बस्नु। पारिपट्टि जानु पऱ्यो, एक चक्कर घुमेर आउनु पऱ्यो। पारिपट्टि जाने हो नि त। अब त बिहान बिहान त बिहान 6 बजीतिर उठ्ने, यो पार्क एक्सर्साइज सामान सबै राखेको छ। भोटो मात्रै मैले जान छैन कि अब। हजुर बाबु, मैले हुँदैन नि, नत्र म पूजा गर्न सक्।
साथीहरू, म यतिखेर चाहिँ शाह मोटर ड्राइभिङ सेन्टरमा जहाँ मलाई इन्भाइटेसन भएको थियो त्यो ठाउँमा पुगिसकेको छु र यहाँ पूजा गरिरहनु भएको रहेछ। म यो क्लिप चाहिँ यहाँबाट देखाइरहेको छु। साथीहरू, उहाँ हुनुहुन्छ राजकुमार सर। राजकुमार सर चाहिँ यहाँको ओनर हो। उहाँ पूजा गरिरहनु भएको छ। उहाँ मिस पनि सँगै, म्याडम पनि सँगै हुनुहुन्छ। र साथीहरू, यहाँ ड्राइभिङ सेन्टरको मात्र गाडीहरू नभएर, बाइकहरू नभएर अरू साथीहरूले पनि यहीँ ल्याएर चाहिँ विश्वकर्मा पूजा सामूहिक रूपमा गर्दै हुनुहुन्छ। मैले यो भिडियोलाई पनि यहाँबाट देखाइसकेको छु र न्यू बाइकहरू आएको छ, यो पनि यहाँबाट मैले देखाइरहेको छु। यदि साथीहरू तपाईँहरूलाई पनि ड्राइभिङ सिक्नु छ भने एकचोटि अवश्य सम्झिनु होला शाह मोटर ड्राइभिङ सेन्टरलाई।
अब के गर्नुपर्छ है?
घडेरी अर्को ठाउँमा थियो, त्यही जुन बेचेको पहिला थिएन, पहिला सुरुमा बसेको, पछाडिपट्टि खाली थियो।
भन्नु त। अब यो पूजा अब नरिवल फुटाउँदै जाने होला नि होइन?
अगाडिको यो रातो खोला उतापट्टि पछाडि गाडी यस्तो परेको बाटो उता बिल्डिङहरू यो ठुलो पछाडिपट्टि बाटो,
अरू के होइन आफूले जाने भन्नु है सबै होइन र सबैमा पूजा गरिहाल्यो। अब नरिवल फुटाउनु त होइन।
पछाडिपट्टि बाटो थियो। अनि घर एउटा तल्लो त्यहाँ एउटा कि त्यो अनि
फुटाउँदै त्यो सबैलाई एक दुईवटा राखेर त्यो एउटाले एउटालाई पूजा गर्ने गर्ने। हजुर। भित्र टाकटुक गरिहाल्नु ल। पहिला त्यो अरू सबै भयो। अब अन्त के गर्नु पर्यो, त्यो भगवान्लाई एउटा घटी चढाउने
साथीहरू, मैले चाहिँ यहाँ भइरहेको पूजा विधिलाई प्रष्ट रूपमा जसरी गरिरहनु भएको छ टोटल्ली देखाइरहेको छु। लगभग लगभग आधी घन्टा लगाएर चाहिँ उहाँहरूले पूजा गर्नुभयो। सबै गाडी अनि बाइक स्कुटरहरूलाई पूजा गर्नुभयो। अनि त्यसपछि हामी सबै बसेर प्रसाद ग्रहण गऱ्यौँ। यो ठाउँमा मैले अन्तिमसम्म देखाएको छु, सबै अन्तिमसम्म बसेर हेर्नुहोला। साथीहरू, एउटा कुरो, तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला, ताकि मैले हालेका हरेक भिडियोहरू तपाईँमाझ सबभन्दा पहिला नै आइपुगोस् र यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूले हेर्न र सुन्न पाउनुहुनेछ। साथीहरू, यतिखेर चाहिँ हाम्रो राजकुमार शाहजी चाहिँ नरिवल फुटाएर गाडीको पूजा गर्दै हुनुहुन्छ। गाडीलाई चाहिँ नरिवलको जल अर्पण गर्दै हुनुहुन्छ भने हाम्रो म्याडम चाहिँ घन्टी बजाएर सेवा गर्दै हुनुहुन्छ विश्वकर्मा बाबाको। हामीले देखिरहेका छौँ।
यहाँ विश्वकर्मा बाबाको चाहिँ तस्बिर फोटो, एउटा फोटो छ, फोटो जुन गाडीको छेउमा राखेर पूजा गरिरहेको छ। हामी सबैजना जम्मा भेला भएर यहाँबाट निहालिरहेका छौँ नजिकबाट। हामी निकैजना छौँ यहाँ नजिक। उहाँहरूले बोलाउनु भएको थियो र हामी यहाँ गएर पूजालाई नजिकबाट निहालिरहेका छौँ। मेरो गाडी बाइक, मेरो बाइक चाहिँ, गाडी त होइन, मेरो बाइकलाई चाहिँ अहिलेको साल पूजा गर्न मिलेन, किनकि घरमा मेरो जुठो छ, हजुरआमा बित्नु भएको, त्यसले गर्दा मैले पूजाआजा मेरो गर्दिनँ म अहिलेको साल, अब अर्को साल गरौँला।
हजुरको ड्राइभर भित्रै गएको
अनि अब लगभग 20वटा जति बाइक र गाडी गरेर 20वटा जति थियो, सबैमा चाहिँ सबैको बाइक र गाडीको अगाडि अगाडि प्रत्येकको अगाडि एक एकवटा नरिवलहरू राख्नुभएको थियो उहाँहरूले।
बाहिर सङ्क्रान्ति गएको, भित्रै गएको, धेरै। तपाईँले चाहिँ के यो कार
तर प्रत्येक गाडीको अगाडि राखेको नरिवललाई चाहिँ फुटाएर त्यही गाडीलाई त्यसको नरिवलको जल अर्पण गर्दै हुनुहुन्छ राजकुमार सरले।
यहाँ चाहिँ होइन, गाउँमा चाहिँ अब यही लाँदै रोक्दै गर्नुभयो के अरे खान दिँदैन छतमा अब यत्र बस्यो होइन। गाउँमा भए त मर्मत गरेर खाइहाल्थ्यो भने तपाईँहरूको त उहाँ मान्छे बसिरहेको छ।
साथीहरू, हजुरहरू पनि गाडी सिक्न चाहनुहुन्छ भने शाह मोटर ड्राइभिङ सेन्टरलाई सम्झन सक्नुहुनेछ। हाम्रो लोकेसन चाहिँ नजिकै रहेको छ। यहाँ जडीबुटीको अरनीको बस पार्क, पूर्व अरनीको बस पार्कको केही अगाडिपट्टि करिडोरैमा पर्छ शाह मोटर ड्राइभिङ सेन्टर। मैले पनि यहीँबाट गाडी सिकेर लाइटको ट्रायल पास गरेको थिएँ, विगत 2 वर्ष हुन लागिसक्यो।
यो तपाईँको यो पछाडि हो
एकदम राम्रोसँग सिकाउनुहुन्छ। उहाँहरूको बाहिरको कर्मचारी खासै हुनुहुन्न, उहाँहरू आफै फिल्डमा उत्रेर आफै सिकाउनुहुन्छ र एकदम मिजासिला हुनुहुन्छ। बुवा पनि हुनुहुन्छ, बुवा पनि एकदम मिजासिलो हुनुहुन्छ र एकदम सहयोगी भावनाको हुनुहुन्छ राजकुमारजी पनि। अर्को समाजसेवातिर पनि लागिरहनु भएको छ राजकुमार सर, त्यसले गर्दा पनि आत्मीयता झन् बढ्न सक्छ।
मलाई थाहा यहीँबाट
त्यसले गर्दा यहाँबाट सिक्ने हरेक व्यक्तिहरूले चाहिँ पास गर्नुभएको छ। मलाई यो चाहिँ ढुक्कका साथ भन्न सक्छु। मेरो भाइले पनि यहीँबाट गाडी ट्रायल दिएर, यहीँबाट सिकेर ट्रायल दिएर राधे राधे गएर पास गरेको छ। केही आवश्यक पर्छ भने राजकुमार सरको म यहाँ तल नम्बरहरू पनि दिनेछु भिडियोको तल, त्यहाँबाट कन्ट्याक्ट गरेर पनि हजुरहरूले गाडी सिक्न आउन सक्नुहुनेछ यहाँ। र यो मैले मेरो नितान्त व्यक्तिगत, मैले उहाँको विज्ञापन त गरेको होइन, भए पनि राम्रो कुराको प्रशंसा जसले पनि गर्छ त्यसले गर्दा मात्र हो। आज विश्वकर्मा पूजाको दिन, त्यही भएर म यहाँ यतै छु अहिले। म आज सायद काममा पनि निस्किन्न होला। यसपछि म इन्द्र जात्रा, आज इन्द्र जात्रा छ, इन्द्र जात्रा र विश्वकर्मा पूजा एकै दिन परेको छ, त्यसले गर्दा इन्द्र जात्रा हेर्न पनि म उतापट्टि इन्द्रचोक न्यु रोड साइडतिर जाने रहर मन लागेको छ। उता आफ्नो कामलाई चाहिँ थाती राखेको छु, त्यो चाहिँ अब भोलि गरौँला, केही फरक परेन। इन्द्र जात्रा त भोलि हेर्छु भनेर पाएन, अर्को सालै कुर्नुपर्छ। त्यसले गर्दाखेरि साथीहरू म चाहिँ अब यो यहाँको पूजाको कार्यक्रम सकेर खाना खाएको छैन, खाना खाएपछि अनि मात्र म खाना खाएर म न्यु रोड को इन्द्र जात्रा अवलोकन गर्न जानेछु।
पछि गयो एउटा कहाँ पुग्यो
साथीहरू, समय भएसम्म मैले त्यहाँबाट पनि केही भिडियोहरूलाई सम्प्रेषण गर्न सक्छु कि भन्ने थोरै आश छ, तैपनि हेरौँ साथीहरू।
यताभन्दा अलि छेउछाउ नै राख्नुहोस् कि होइन नि, यो झुला अलि छेउछाउ राख्नुहोस् कि यस्तो
राम्रोसँग मैले त्यहाँको वातावरण भयो भने मैले त्यहाँबाट पनि भिडियो ब्लग भिडियोहरू आउन सक्छ।
हुन्छ भने कपडातिर यताउता नपर्ने अझ कहाँ राख है।
साथीहरू, अन्तिमसम्म भिडियोलाई हेरिरहनुहोला र कसरी पूजाआजा भइरहेको छ यो पनि देख्न सक्नुहुनेछ।
यस्तो डिलमा राख्दा नि हुन्छ। त्यस्तो गर्नु
हो अब सक्यो।
सबैलाई टिका लगाइदिनु परेन।
गएको त हो।
लाइट भेटेन। के भन्नु के भन्नु?
साथीहरू, यो मैले अर्को कुरा के भन्न लागेको थिएँ भने राजकुमारजीले पनि युट्युब च्यानल चलाउनु भएको छ, तर लङ भिडियोहरू त हाल्नुहुन्न उहाँले, खासै सानो सानो सर्ट्सहरू जस्तो हाल्नु भएको छ। उहाँको च्यानललाई पनि मेन्सन गरौँला मैले, उहाँको च्यानल पनि यहाँबाट देख्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँ सब्सक्राइब गर्नुहोला। त्यहाँबाट सब्सक्राइब गर्नुभयो भने उहाँहरूले हरेक ड्राइभिङका स्किलहरूको विषयमा हरेक भिडियोहरू हालिरहनु भएको हुन्छ, त्यहाँबाट पनि केही जानकारी लिन सक्नुहुन्छ। र उहाँको नम्बर पनि म साथै राखिदिनेछु, उहाँलाई कल गरेर पनि विशेष कुराहरू बुझ्न सक्नुहुनेछ। तपाईँहरूलाई गाडी नै सिक्नु पऱ्यो भने, बाइक स्कुटर सिक्नु पऱ्यो भने चाहिँ उहाँको कन्ट्याक्टबाट चाहिँ सिक्न सक्नुहुनेछ।
पण्डित राख्नु पर्यो। अब आफै भन्नु, हामी आफै भन्ने केही ठाउँ रहेन।
अब टिका लगाइदियो, सक्यो।
हुन्छ,
टिका लगाएर दक्षिणा दिनुपर्छ होला नि सबैलाई,
दक्षिणा चाहिँदैन हजुर।
हो? गुरुलाई दिनु पऱ्यो हाम्रो।
गुरुलाई चाहिँ पर्छ होला।
गुरुलाई चाहिँ पर्छ।
पहिला भान्जालाई लाउनु न, भान्जा छ होइन, पहिला भान्जालाई पो लाउने।
ए सुमनजी, खोइ भन्नु यहाँ
भान्जा भान्जी त झोली
यहाँ चाहिँ हाम्रा ड्राइभिङ सेन्टरका गुरु हुनुहुन्छ, उहाँलाई टिका लगाइदिने तयारी गर्दै हुनुहुन्छ। साथै भिडियोहरू पनि सँगै खिच्दै हुनुहुन्छ। राजकुमार सरले टिका लगाइदिँदै हुनुहुन्छ, म्याडमले फोटो भिडियोहरू गरिरहनु भएको छ भने राजकुमारजीको भान्जाले भिडियो पनि गरिरहनु भएको छ। यो पनि यहाँबाट हेर्न सकिन्छ। साथीहरू, म चाहिँ अलिकति टाढा बसेर गरेको छु भिडियो, थोरै जुम पनि गर्छु, मैले जुम गरेर पनि देखाएको छु।
टिका लाउनु, अरू टिका लाउनु ल सबैजना।
साथीहरू, लगभग लगभग सवारी साधनहरूको पूजा चाहिँ सकिएको छ। अब हाम्रो साथीभाइहरूको पूजा गर्नलाई राजकुमारजी अगाडि आइरहनु भएको छ।
टिका लाउँदा यहाँ ऊ चाहिँ राख्नुपर्ने,
अनि त्यसपछि साथीहरूलाई दाजुभाइहरूलाई चाहिँ
त्यो पूजा गरेर पाती राख्नुपर्छ,
फुलपाती सँगै
यसो
त्यही मिसाउनु
प्रसाद पनि दिनुपर्ने होइन?
आजको प्रसादहरूको लागि टिका राखिदिँदै हुनुहुन्छ राजकुमार सर आफै आएर।
एकैचोटि किन हतार
हेर्न देख्न सकिन्छ।
हाम्रो भाइसँग आज भेट भयो,
आगन पनि एकदम लाउनुहोस्।
हाम्रो केजी बाबु घर
प्रहरी सर। ए ल एकदम भाइलाई पनि धेरै हजुरलाई हुन्छ हुँदैन?
म त लगाउँदैन, म लगाउँदिनँ।
हुन्छ।
साथीहरू, राजकुमार सरले मलाई सोध्दै हुनुहुन्थ्यो हजुरलाई पनि लगाइदिन्छु भनेर। मैले चाहिँ भने म लगाउँदिनँ, मैले लगाएको छैन, किन घरमा झुटो छ, त्यसले गर्दा मैले टिका लगाएन। अनि सरले अर्को एकजना दाइलाई चाहिँ टिका लगाउन साथमै जानुभयो उता।
यसो गर न,
मैले चाहिँ लगाएन, किन टिका लगाउन नभए पनि साथै प्रसाद ग्रहण गर्न त पक्कै पनि हुन्छ भनेर गएको हो म पनि।
ए ल नानु सानो मान्छेलाई
लगाइदिने अनि
ठाउँ निचो
रोटी पहेँलो धेरै लाउने अनि रातो लगाइदिने मेन चाहिँ के हो, यति राम्रो निकालेको भयो।
त्यो
मेरो छोरी पनि त हिँडेको थियो होला,
हजुर
पर्छ
बहिनीले लाउँदैन।
साथीहरू, विश्वकर्मा बाबाको पूजा पनि सकियो, गाडी बाइकहरूको पूजा पनि सकियो र दाजुभाइको पूजा पनि सकियो। अब भनेको टाइम भनेको प्रसाद तयारी गर्दै हुनुहुन्छ म्याडमले। यति गरिसकेपछि आजको विशेष कार्यक्रम विश्वकर्मा पूजा यहीँ अन्त्य भएको छ र हामी प्रसाद लिनलाई तयारीमा रहेका छौँ है त।